स्वागत छ तपाईहरु सबैलाई यो नयाँ भिडियोमा। र आज हामी गइरहेका छौँ दार्जिलिङको एकदमै सुन्दर अनि प्रचलित ठाउँ इन्द्रेणी फल्समा।
दिदीले त राम्रै छ बाटो भन्यो।
यसो फेरि खुट्टा भेट्दैन
ढ्याक्टर चाहिँ भेट्दैन नि, अगाडिको लानुपर्छ ब्रेक चाहिँ। ए के भन्छ ब्याकको लानुपर्छ। हजुर
हुन त यो ठाउँको बारेमा धेरै अघिदेखि सुनिरहेको अनि फोटोतिर भिडियोतिर पनि देखिरहेको, तर आफै चाहिँ आएको थिइनँ। त्यो कुरा आफै अनुभव गर्न अनि तपाईहरुलाई यहाँ पुग्ने बाटोहरू कस्तो छ, कसरी पुग्न सकिन्छ, त्यो सबै कुराहरू पनि देखाउनलाई चाहिँ हामी गइरहेका छौँ।
हजुर,
भिडियोलाई अन्तसम्म हेर्नु।
निकै तल रहेछ नि है। कहाँ 2.5 पो हो नि।
र यो बाटो चाहिँ हामी सोनादाको पेट्रोल पम्पको छेउबाट ओह्रालो झर्दैछौँ। अनि माथि सोद्धाखेरि एकजना दाजुले चाहिँ 1.5 किलोमिटर मात्र हो भन्नुभयो, तर 1.5 चाहिँ होइन, यो फल्ससम्म पुग्नको लागि चाहिँ लगभग 6 किलोमिटर ओह्रालो चाहिँ जानुपर्ने रहेछ।
यो कुकुर डरलाग्दो देख्छ है यो। खै पुग्दैन त इन्द्रेणी फल्स पनि। भाइ यहीँ राख्नु पऱ्यो कि? ए जाउँ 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 भाइ ओइ।
यो बाटो अलिक ओह्रालो भए तापनि तर कन्डिसन चाहिँ रोडको ठिकठाक रहेछ अनि तपाईँहरू बाइकमा गाडीमा आरामसँगले आउन सक्नुहुन्छ।
अहिले चाहिँ पानी चाहिँ छ होला राम्रो क्या त। अब विन्टरमा त हुँदैन नि यति पानी है। खासै फल्स चाहिँ बर्खामा हो नि त, अहिले पनि छ। हजुर भिक्टोरिया फल्स भन्ने पुरानो है। यहीँ राख्नुपर्छ हजुर नि, यहीँ राख्नुपर्ने होला है। र हामीले बाइक चाहिँ यहाँनिर पार्किङ गरेर चाहिँ अब जाँदैछौँ। अनि बाइक चाहिँ यहाँसम्म मात्रै आउँदो रहेछ। अर्को बाटो चाहिँ यहाँबाट रङ्बुलबाट आउने बाटो पनि छ रहेछ, तर त्यहाँ चाहिँ धेरै हिँड्नुपर्ने रहेछ। अनि यो चाहिँ सोनादाबाट हामी आएका छौँ। अनि यो चाहिँ लगभग कति किलोमिटर, 8 किलोमिटर त हिँड्यौँ होला, बाइकमा आयो होला हामी। र यस्तो रहेछ बाटो चाहिँ जाने। अनि यहाँ पर देख्नुहुँदैछ त्यो झरना चाहिँ, जसको नाउँ चाहिँ छ रेनबो फल्स भनौँ या त इन्द्रेणी फल्स। र हाम्रो साथीहरू जाँदैछ पर, यहाँ छ इन्द्रेणी फल्स चाहिँ यहाँ छ। र त्यहाँनिर तपाईँहरूलाई लगेर जान्छु, हेर्दै गर्नुहोस् भिडियोलाई। अनि फल्स चाहिँ यहाँ छ, यहाँ छ मान्छे पनि छ। यहाँ छ इन्द्रेणी फल्स चाहिँ।
तपाईँ मेन रोडदेखि यहाँ आइपुग्नलाई बाटो घुमाउरो, ओह्रालो अनि गाह्रो परे तापनि नि, तर आइपुगेपछि तपाईँको यात्रा चाहिँ एउटा पनि खेरो नजाने रहेछ।
र हामी छौँ अहिले यहाँनिर इन्द्रेणी फल्स भन्ने ठाउँमा। अनि यो फल्स चाहिँ निकै नै हाइट पनि निकै बेसी रहेछ, यसको हाइट पनि निकै बेसी छ। अनि यहाँ मैले फोटोमा त देखिरहेको हो कि तपाईँले पनि देख्नु भएको, कति आउनु भएको होला, तर म चाहिँ आज फर्स्ट टाइम धेरै आउने अस्ति नै सोचिरहेको थिएँ, तर पनि आज चाहिँ आइपुगेको छु। अनि एकदमै दामी रहेछ फल्स चाहिँ। अनि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई आउनुहोस् भन्छु क्या, दामी ठाउँ रहेछ आफ्नै ठाउँमा।
र यो रेनबो फल्सको हाइट चाहिँ लगभग 80 फुट जति अग्लो रहेछ।
र यसलाई किन इन्द्रेणी छाँगो या रेनबो फल्स भनिन्छ तपाईँलाई थाहा छ भने चाहिँ कमेन्टमा लेख्नुहोला।
लौ त यो ठाउँबाट चाहिँ अब फर्किँदैछौँ हामी यो ब्रिज तरिकन। ब्रिज चाहिँ यस्तो छ, यस्तो छ यो ब्रिज चाहिँ दामी खतरा यस्तो रहेछ। एडभेन्चर लभरको लागि चाहिँ दामी रहेछ। अनि लौ त र अब फर्किँदैछ, यो ठाउँबाट फर्किँदैछ। र तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ कमेन्ट गर्नु होला तपाईँहरू आउनुभएको छैन भने। अनि आउनुभएको छैन भने यो ठाउँभन्दा पनि अझै राम्रो राम्रो ठाउँहरू तपाईँलाई थाहा छ भने त्यो पनि कमेन्टमा लेखी पठाउनुहोस्। अनि म पनि त्यहाँ गएर अरूलाई फेरि पनि त्यो भिडियो त्यो ठाउँको बारेमा देखाउने कोसिस गर्नेछु। तबसम्मको लागि, अर्को भिडियोसम्मको लागि लौ त च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिराख्नुहोस्। अनि भिडियोलाई तपाईँको साथीहरूलाई, तपाईँको जसलाई तपाईँ यो ठाउँ देखाउनु मन पर्यो तपाईँले सेयर गर्न नभुल्नु होला। धन्यवाद। हेर्दै गर्नुहोस् the hill भाइब्सलाई। Thank you.